म राजावादी यहाँ छु, सक्छस् भने पक्रेर देखा।
17,000को हत्यारा प्रचण्डलाई आज पनि ऊ चाहिँ एउटा प्रधानमन्त्रीको दावेदार भएर बसिरहँदाखेरि उसलाई हत्कडी नलाग्ने, ज्यानमारा हत्यारालाई हाम्रा चाहिँ राष्ट्रवादी नेताहरूलाई हत्कडी लगाउने भनेको यो एकदमै निकम्मा सरकारको यो चाहिँ प्रस्तुति हो।
यो देश बचाउनको लागि दलाल यी भ्रष्ट नेताहरूलाई यो देशबाट लखेट्नको लागि जेल त के, हामी मर्न पनि तयार छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म यही मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँको हिटलरको शासन होइन यो, 3 करोड नेपाली जनताको साझा यो भूमि हो हाम्रो यो नेपाल अधिराज्य। त्यसकारण तपाईँले त्यस्तो तानाशाही प्रवृत्तिले त्यस्तो कुरा राख्न पाउनुहुन्न, यो कुरा नाजायज छ, गलत छ।
हामीले भ्रष्टाचार गर्नु हुँदैन भनेर भनेका छौँ, तर यी नेताहरूले भ्रष्टाचार गर्न पाउनुपर्छ, यो देश लुट्न पाउनुपर्छ, यो देशलाई टुक्रा टुक्रा बनाउन पाउनुपर्छ भनेर यी नेताहरूले भनिरहेका छन्।
सरकार स्वयं आफैले एउटा व्यक्तिको घरमा तपाईँको अश्रु ग्यास राखेर सुरक्षित राखेर हामीलाई अट्याक गरेर सामान्य हिसाबले कार्यक्रम गरिरहेका नेता कार्यकर्ता जनताहरूलाई चाहिँ टाउकोमा स्टेजमा गएर टाउकोमा लट्ठी प्रहार गरेर उनीहरूको टाउको फोड्ने, मान्छेको हत्या गर्ने यो सरकार, यो निर्लज्ज सरकारलाई अब जनताहरूले सडकमा पछार्ने दिन आइसकेको छ।
यो सरकारले गोली हानेर एउटा नौजवान युवालाई मारेको छ, यसको दोष कसलाई जान्छ?
तानाशाही सरकारलाई हामीले अब जसरी पनि घुँडा टेकाउँछौँ र यो व्यवस्था परिवर्तन गर्छौँ।
देशलाई माया गर्ने म एउटा राजावादी हो, कट्टर राजावादी हो। यो राजावादीले कहिले पनि यस्तो अशान्तिपूर्ण काम कहिले पनि गर्दैन। हेर्नुहोस्,
हाम्रो हरेक कुरामा राजावादीहरूको गल्ती देखाइएको छ। एउटा बियरको बोतल, सामान्य कुराहरू चोरी गर्ने, त्यो सबै राजावादीले ग्यारेन्टी लिन्छ। हामीले त्यो स्कुलिङ दिएको हो र त्यहाँ त घुसपेट गरेर यो तानाशाही सरकारले हामीलाई चाहिँ फेलियर गराउनको लागि गरिरहेछ। त्यसको लागि अब 3 करोड नेपाली जनता यो व्यवस्था परिवर्तनको लागि छन् र यो सत्यको अवश्य पनि जित हुन्छ।
यो नालायक, यो भ्रष्ट यो व्यवस्थालाई त हामीले उखालेर फाल्छौँ फाल्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
धन्यवाद, नमस्कार।
फेरि आज यहाँहरू माइतीघर मण्डलामा हुनुहुन्छ। चैत 15 गते जुन किसिमको राजावादी समर्थक भनौँ अथवा राजतन्त्रवादीहरूले जसरी आन्दोलन गर्नुभएको थियो त्यो अलि उग्र बन्यो भन्ने पनि कुराहरू छ र केही नेताहरू पक्राउ परिसके तपाईँहरूले चाहिँ रिहाई हुनुपर्छ भनेर 24 घन्टे अल्टिमेटम दिनुभयो। त्यो अल्टिमेटम हिजो सकियो। सरकारले अझै केही राजावादीहरूलाई बरु समात्ने हो, कसैले अल्टिमेटम दिँदैमा हामी पछाडि हट्दैनौँ भन्ने कुरा छ। के हो खासमा यो के हुँदैछ?
अब अस्ति 15 गतेको आन्दोलन चाहिँ एकदमै शान्तिपूर्ण आन्दोलन थियो। यो सरकारले, यो निरङ्कुश सरकारले चाहिँ तपाईँको जसरी दमन गर्ने काम गरियो, शान्तिपूर्ण आन्दोलनमा जसरी अश्रु ग्यास प्रहार गर्ने काम गरियो, जसरी तपाईँको चाहिँ गोली प्रहार गर्ने काम गरियो, यसको म घोर निन्दा गर्दछु। र बिना कारण हाम्रो नेताहरूलाई पक्राउ गरिएको छ, बिना शर्त उहाँहरूलाई रिहाई गरियोस्। तपाईँले भन्नुभयो 24 घन्टे अल्टिमेट दिनुभएको थियो भन्नुभयो, हिजो देख्नुभयो होला राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठनहरूले देशैभरि राँके जुलुस गरेर एउटा शान्तिपूर्ण यो सरकारलाई दबाब दिएको छ। यदि यो दबाबलाई अझै यो सरकारले सुनेन भनेदेखि यसको मूल्य यो सरकारले चुकाउनै पर्ने हुन्छ। तपाईँले हिजो देख्नुभयो राजावादीलाई समात्नुपर्छ भनेर यो गणतन्त्रवादीहरूले, यो गणतन्त्रमा लुट्न पाउने नेताहरूले राजावादीलाई समात्न पाउनुपर्छ भनेर जसरी संसद भवनमा बोलेका थिए, त्यसको प्रतिकार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजन लिङ्गदेनले म राजावादी यहाँ छु, सक्छस् भने पक्रेर देखा भनेर जसरी उहाँले बोल्नु भएको छ, त्यसै गरी आज देशैभरि स्वस्फूर्त नेपाली जनताहरू हातमा झन्डा बोकेर म पनि राजावादी हुँ, सक्छस् भने मलाई पनि पक्री भनेर चाहिँ सारा नेपालीले यो भाष्य यो सामाजिक सञ्जालमा तपाईँहरूले देखिराख्नु भएको होला।
भनेको तपाईँहरू जेल जान तयार भएर फेरि सडकमा आउनुभयो हो?
कतिजनालाई पक्रिने, यो देश बचाउनको लागि यी दलाल, यी भ्रष्ट नेताहरूलाई यो देशबाट लखेट्नको लागि जेल त के, हामी मर्न पनि तयार छौँ। तपाईँले यसरी बुझ्नुहोस् न, यो देश बचाउने अभियानमा हिँडेको छौँ क्या हामी। हामीले भ्रष्टाचार गर्नु हुँदैन भनेर भनेका छौँ, तर यी नेताहरूले भ्रष्टाचार गर्न पाउनुपर्छ, यो देश लुट्न पाउनुपर्छ, यो देशलाई टुक्रा टुक्रा बनाउन पाउनुपर्छ भनेर यी नेताहरूले भनिरहेका छन्। र आज सबै नेपाली जनताहरू जागिसकेका छन्। यी नेताहरूले साँच्चै नै यो देशलाई दलदलमा फसाएका रहेछन् भनेर नेपाली जनताहरू सचेत भइसकेका छन्। अब हेर्नुहोस्, केही समय पछाडि यी नेताहरू राजालाई पासपोर्ट रद्द गर्छौँ भने नि यी नेता
होइन, जेले राजालाई त जेलै हाल्ने हो भनेको छ नि त।
हाले भइहाल्यो त। यिनीहरूलाई कसले रोकेको छ? यिनीहरूसँग प्रहरी प्रशासन, यिनीहरू सरकारको कुर्सीमा, भ्रष्टाचारको कुर्सीमा बसेका छन्। हालेर देखाउन सक्छौ भनेदेखि।
यो 15 गतेको घटना खास के हो भनिदिनुहोस् त अलिकति। यो सरकार पक्षले राजालाई दोष दिइरहेछन्, अरू कतिपयले चाहिँ फेरि होइन सरकार पक्षको चाहिँ यो दमन हो भन्नुभएको छ तपाईँहरू कतिपयले। खासमा यो कसको गल्तीको कारण यो भयो, यसको जिम्मा कसले लिने हो भन्नुहोस् त?
अब हेर्नुहोस् पत्रकार मित्रहरू, तपाईँहरूले तपाईँको क्यामेराबाट प्रत्यक्ष रूपमा खिचिराख्नु भएको छ यो कसको गल्ती हो भन्ने कुरा। तपाईँहरू पत्रकार साथीहरूलाई पनि म के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि निष्पक्ष छानबिन गरिदिनुहोस् तपाईँहरूले। तपाईँहरू भनेको यो देशको चौथो अङ्ग हो। तपाईँहरूले जस्तोको तस्तै देखाउनुपर्छ। जस्तै हिजो मैले न्युज 24 को एकजना हुनुहुन्छ नि सिधा कुरा जनतासँग, वीरेन्द्र जैरूले जुन तरिकाले उहाँले एउटा भिडियो प्रसार गर्नुभयो नि, हेर्नुहोस् त कुन तरिकाले सरकारले चाहिँ नेपाली जनतालाई मारेको रहेछ।
वीरेन्द्र जैरू।
न त्यहाँ नेपाली जनताहरूले आन्दोलनै गरिरहेका थिए, उनीहरू शान्तिपूर्ण बसिरहेको ठाउँमा चाहिँ यो सरकारले गोली हानेर एउटा नौजवान युवालाई मारेको छ। यसको दोष कसलाई जान्छ?
होइन, उसो त तपाईँहरूले पनि पत्रकारलाई चाहिँ चालै लगाएर चाहिँ जलाउनु भयो भन्ने पनि आरोप त लागेको छ नि त।
होइन, यसको निष्पक्ष छानबिन हुनुपर्छ। यहाँ हरेक कोणबाट टिका टिप्पणीहरू भइरहेको छ। हेर्नुहोस्, यसको निष्पक्ष छानबिन हुनुपर्छ। स्वतन्त्र मानव अधिकारवादीहरूले यसको छानबिन गर्नुपर्छ। यो घटना कसरी घट्यो? त्यत्रो बिल्डिङमा आगो लाग्दाखेरि एउटा पार्टमा मात्रै आगो लागेको छ, त्यो पत्रकार त्यहाँबाट भागेर निस्किन सक्दैन थियो होला र? यो नियोजित ढङ्गले यो सरकारले मारेको छ ती पत्रकारलाई। म अब यी दलाल सरकारले त के छानबिन गर्लान् र म मानव अधिकार तपाईँहरू जस्तो पत्रकार मित्रलाई सत्य तथ्य छानबिन गरेर बाहिर ल्याइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
होइन, सरकार पक्षले त निष्कर्ष भनेको राजाकै कारणले भएको हो, उनकै उस्काटमा यो भयो। त्यसको भनौँ न मूल नेतृत्व दुर्गा प्रसाईले गरेका थिए, राजावादीहरूले गरेका थिए। जस्तो तपाईँ अहिले आज भनिरहनु भएको छ नि, चाहिँ रविन्द्र मिश्र, तपाईँहरूका महामन्त्री धवल शमशेर राणा लगायत केही व्यक्तिहरूले गर्दा यो खालको उग्र वितण्ड मचाएको राजावादीले हो भनेका छन्।
होइन, तपाईँहरूकै क्यामेराबाट खिचेको भिडियो मैले पनि हेरेँ।
निष्कर्ष त्यही भनेका छन्।
शान्तिपूर्ण रूपमा स्टेजमा बसेर राष्ट्रिय गाना बजिरहँदाखेरि तपाईँको घरको छतबाट चाहिँ त्यहाँ गोली प्रहार भएको छ, घरको छतबाट चाहिँ तपाईँको अश्रु ग्यास प्रहार भएको छ। अब त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो अश्रु ग्यास प्रहार भइसकेपछि त्यहाँ भएका जमात तिथर बिथर भएका छन्। यदि तपाईँलाई गोली हान्छ भनेदेखि त्यसको प्रतिकार गर्ने कि नगर्ने? प्रतिकार गर्नु पर्यो।
होइन, प्रतिकार त गर्ने, तर तपाईँहरू लुटपाटमा पनि मचिनुभयो, लुटपाट पनि गर्नुभयो भन्ने आरोप लाग्यो कि देखिया छ नि, हेर्नुहोस् त कतिपय भिडियोहरू।
हेर्नुहोस्, म तपाईँलाई प्रश्न रूपमा होइन, हेर्नुहोस्, त्यहाँ हजारौँ यो सरकारले भिजिलान्तेहरू खटाएको छ, हजारौँ भिजिलान्तेहरू खटाएको छ। फेरि पनि भन्छु, हजारौँ भिजिलान्तेहरू त्यहाँ खटाएको छ क्या। तिनै भिजिलान्तेहरूले लुटपाट गरेका छन्। हेर्नुहोस्, राजावादी म पनि हो, म राजावादी हो, म गर्वको साथ भन्छु, यो देशलाई माया गर्ने म एउटा राजावादी हो, कट्टर राजावादी हो। यो राजावादीले कहिले पनि यस्तो अशान्तिपूर्ण काम कहिले पनि गर्दैन। हेर्नुहोस्, मैले चिनेको छु, यो देशमा राजा माग्ने युवाहरूलाई, हजारौँ युवाहरूलाई मैले चिनेको छु, उनीहरूले कहिले पनि यस्तो घटना घटाउँदैनन्। यो सरकारले घुसपेट छिराएर यो आतङ्क मचाउने काम गरेको छ। मैले फेरि पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले निष्पक्ष छानबिन गरिदिनु होला।
भनेको त्यो आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता सही नभएर पनि यो समस्या आएको हो भन्ने हो यहाँहरूको बुझाइ के हो?
होइन,
किनकि तपाईँहरूले जसलाई कमान्डर भन्नुभएको थियो त्यो कमान्डर नै यतिखेर चाहिँ बेपत्ता भयो, भागे भन्ने पनि कुराहरू छ। के हो खासमा यो भन्नुहोस् त?
हेर्नुहोस्, म एउटा पार्टीको जिम्मेवार युवा हुँ। म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बिलङ गर्छु। म यो देशलाई राजासहितको सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गरेर सडक र सदन तताएर सबै दलहरू मिलेर सहमतिमा राजासहितको सनातन हिन्दू राष्ट्र लिएर आउनुपर्छ भन्ने पक्षमा भएको युवा हो। म यो वितण्डमा खासै विश्वास गर्दिनँ। तपाईँले जनआन्दोलनका कमान्डर भन्नुभयो, उहाँको विषयमा म अहिले नै केही पनि टिका टिप्पणी गर्न चाहदिनँ। उहाँले भनिसक्नु भएको छ, एउटा भिडियो पनि बाहिर आएको छ, मलाई मार्ने नियतले छतबाट गोली चलाउने काम भयो, त्यो कारणले गर्दाखेरि मैले आफ्नो ज्यानको सुरक्षाको लागि त्यहाँबाट निस्केको हुँ भनेर उहाँले भनिसक्नु भएको छ। यो विषयमा पनि तपाईँहरूले छानबिन गर्नुहोला। उहाँको विषयमा म खासै त्यति धेरै टिका टिप्पणी गर्न म अहिले चाहिनँ।
ओके, अब सरकारले भन्ने हो भने एक किसिमले राजावादीहरूलाई अघि पनि भन्नुभयो सम्भवतः जेलै हाल्नुपर्छ, पूर्व राजालाई पनि जेलै हाल्नुपर्छ, किनकि यो यसका मतियार भनेकै पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भन्ने किसिमको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री स्वयंले चाहिँ रोस्टमबाट पनि यो कुरालाई चाहिँ उद्घोष सक्नु भएको छ। संसदमा हिजो पनि त्यो किसिमले एउटा बहस पनि चल्यो, फलस्वरूप यहाँले पनि भनिहाल्नुभयो, त्यो तपाईँकै पार्टी अध्यक्षले पनि मलाई जेल हाल, मबाट सुरु गर भन्ने खालको एउटा अभिव्यक्ति पनि दिनुभएको छ। के गर्छ राजावादी यो समर्थनले, राप्रपाले कसरी यो मुद्दालाई हेर्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ, के हुन्छ अब त?
हेर्नुहोस्, यो नलायक, यो भ्रष्ट यो व्यवस्थालाई त हामीले उखालेर फाल्छौँ फाल्छौँ। 10-15 दिन लम्बाएका छन् क्या। अस्ति 15 गतेको दिनबाट 10-15 दिन यही गणतन्त्रका मतियारहरूले जुन तरिकाले आतङ्क फैलाएर नेपाली जनतालाई गोली हानेर मार्ने काम गरियो, त्यहाँ भएका शान्तिपूर्ण आन्दोलन गरिरहेका युवाहरूलाई भगाउने काम गरियो, त्यसले गर्दा 10-15 दिन त लम्ब्या होला यो व्यवस्था, तर त्योभन्दा बेसी जाँदैन। हेर्नुहोस्, यी नेताहरूलाई यो मिति सरेको मात्रै हो।
मिति सरेको मात्रै हो।
मैले तपाईँलाई भनिसकेँ नि, 10-15 दिन पछाडि सरेको हो, तर यो व्यवस्था हेर्नुहोस् ढलिसकेको छ। यो व्यवस्था कोमामा कतिखेर सास जान्छ भनेर बसिरहेको छ। त्यसको लागि सारा नेपाली जनताहरू यो व्यवस्थालाई आर्यघाटमा लगेर दाह संस्कार गर्नको लागि रेडी भइसकेका छन्।
हस्, धन्यवाद यहाँलाई, thank you.
धन्यवाद तपाईँहरूलाई पनि।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।